जय मसीह। आज अमेरिकीवासीहरूको लागि चाहिँ आइतबारको दिन अनि उपासनाको दिन है। इन्डियामा, नेपालमा अनि अरू धेरै पूर्वीय देशहरूमा प्रियहरूले उपासना गरिसक्नुभयो। हाम्रो चाहिँ भर्खर समय हुँदैछ, तयारी हुँदैछौँ। So before we go to worship in the church, हामी मण्डलीमा गएर हामीले उपासना गर्नुभन्दा अगाडि केही उपासनाको कुरोहरू तपाईहरू मेरो हृदयमा जागृति होस् भनेर म यो बिहानी पख तपाईहरूलाई मेरो च्यानलमा स्वागत गर्दैछु है। अनि आजको मेरो सन्दर्भ रहेको छ क्यालेन्डर भर्स, आजको योना 4 अध्यायको 2 पद। योना 4 अध्यायको 2 पदले के लेखेको रहेछ भन्दाखेरि चाहिँ, And he prayed unto the Lord and said, I pray thee, O Lord, was not this my saying when I was yet in my country? Therefore I fled before unto Tarshish, for I knew that thou art a gracious God, and merciful, slow to anger, and of great kindness, and repentest thee of the evil. यो चाहिँ योना जब उनी निनब्बेमा पठाउँदाखेरि उनी टार्सस भागेर गएका थिए। फर्केर आए उनले, त्यहाँदेखि प्रचार गरे। निनब्बेका मान्छेहरूले पश्चाताप गरे। पश्चाताप गरेपछि परमेश्वरले उनीहरूको पापलाई क्षमा गर्नुभयो। अनि योनाले त्यति बेला एकदम उसको हृदय असन्तुष्ट भएको कारणले गर्दाखेरि उनले प्रकट गरेको यो चाहिँ एउटा के भन्दाखेरि भावना हो। परमेश्वरसँग अलिकति बेखुस भएर, नखुस भएर, रिसाएर उनले त्यो बयान गरेको कुरोहरू। यो कुरा जानेको कारणले गर्दाखेरि नि योना ती निनब्बेका मान्छेहरूलाई देखेर भागेका होइनन्, तर उनलाई थाहा थियो परमेश्वर अनुग्रही हुनुहुन्छ, उहाँ दिलदार हुनुहुन्छ, मान्छेले पश्चाताप गर्ने बित्तिकै उहाँले क्षमा गर्नुहुन्छ अनि क्षमा गरेर उहाँको वचन सत्य ठहरिन्छ भनेर योनाले त्यो कुरा जानेर त्यहाँदेखि चाहिँ उनी भागेका हुन्। योना है, उनले सबै कुरोहरू जान्दथे परमेश्वरको बारेमा, तर पनि परमेश्वरको जुन प्रकारको उपासना गर्नुपर्ने त्यो उपासना गर्ने खालको हृदय चाहिँ आज उनकोमा इनबिल्ट भएको थिएन। प्रिय हो, आज तपाईँ र म पनि पाप र अधर्ममा मरेका मान्छेहरूलाई परमेश्वरले अनुग्रह गर्नुभयो, दया गर्नुभयो। तपाईँ र मैले पापबाट छुटकारा पाएका छौँ, स्वर्ग जाने निश्चयता पाएका छौँ। परमेश्वर कस्तो, योनाले भनेको जस्तो gracious God and merciful, slow to anger and abounding in steadfast love भन्ने कुरोहरू तपाईँ र म जान्दछौँ र पनि हामी परमेश्वरलाई त्यो प्रकारको उपासना गर्न सक्दैनौँ। हामीले गर्नुपर्ने उपासना चाहिँ त्यस्तो, परमेश्वर यस्तो हुनुहुन्छ भनेर। We need to define the God's character. परमेश्वरको क्यारेक्टरको बारेमा तपाईँ र मैले डिफाइन गर्ने हो। यो मात्रै होइन, कति अब उपासना गर्दाखेरि मान्छेले के गर्छन् भन्दाखेरि कतिले एकदम हात उठाएर, कतिले चाहिँ हात उठाएर यसरी उपासना गरिराखेका हुन्छन्, कति नाच्ने हुन्छन्, कति गीत गाउने हुन्छन्, कति रुने हुन्छन्, कति भुइँमा लडीबडी गर्ने हुन्छन्। तर त्यो खास त्यो उपासना होइन प्रिय। उपासना भनेको चाहिँ हाम्रो हृदय चाहिँ परमेश्वरको हृदयसँग प्यारलल भएर परमेश्वरको गुण गाउने हो त्यो। Let's worship the Lord in the same way. Let's meet all of us together with the Lord today. Today is our great privilege to give our heart to the Lord. God bless us all. Thank you.